देशसञ्चार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कंग्रेसका नेता शेखर कोइरालाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूले राजा नै भन्ने गरेको बताएका छन्। अन्तर्राष्ट्रिय प्रचलन अनुसार पूर्व राजा शाहलाई आफूले राजा नै भन्ने गरेको उनले बताएका हुन्। झापाको बिर्तामोडमा नेपाल प्रेस युनियनले शुक्रबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै कांग्रेस नेता कोइरालाले अन्तर्राष्ट्रिय प्रचलन अनुसार एकपटक पदमा पुगेको व्यक्तिलाई पूर्व भन्ने नगरिएको बताए। राजसंस्था पुनर्स्थापनाको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। शुक्रबार नारायणहिटी दरबार अगाडि राजसंस्था पक्षधरहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले शान्ति वाटिकाबाट नारायणहिटीसम्म र्याली निकालेका हुन्। हातमा नेपालको राष्ट्रिय झण्डा बोकेर र्यालीमा सहभागी उनीहरूले राजाको पक्षमा नारा लगाएका थिए। उनीहरूले जनताको नासो फिर्ता चाहियो भन्ने ब्यानर सहित प्रदर्शन गरेका हुन्। मुलुकमा राजसंस्थाको विकल्प नभएको भन्दै राजतन्त्र पक्षधरहरूले विराटनगरमा पनि मोटरसाइकल र्याली निकालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले देशको ध्यान मधेसमा केन्द्रित भएको बताएका छन्। शुक्रबार जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत सर्लाहीको मलङ्गवामा आयोजित सभालाई सम्बोधन गर्दै उनले पार्टीले सुरु गरेको अभियानका कारण सबैको ध्यान मधेसले तानेको बताए। उनले मधेसी जनताले भोगेको विभेद र अपमान मधेसको मात्र नभई देशकै समस्या रहेकाले मधेसी जनताको पहिचान, अधिकार र आर्थिक सामाजिक रूपान्तरण देशकै मुद्दा भएको बताए। यति बेला इस्लाम धर्मावलम्बीहरूको महान पर्व रमदान चलिरहेको छ। एक महिनासम्म चल्ने यो पर्वमा मुस्लिम धर्मावलम्बीहरू दिनमा निराहार व्रत बस्छन्। उर्दू क्यालेन्डर अनुसार रमदान महिना नवौं महिना हो। रमदान महिनामा मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको हो भने यो महिना अल्लाहको कृतज्ञता प्राप्त हुने विश्वास छ। दान दिनु, गरिब र दीन दुखीलाई सेवा गर्नु तथा जकात निकाल्नु यो महिनाको ठूलो विशेषता हो। कोटीहोमको भूमि पूजन रोक्न खोज्दा पोखरामा नगर प्रहरी र कोटीहोम सञ्चालक बीच भएको झडपमा 17 जना घाइते भएका छन्। लेकसाइड स्थित नेपाल ट्रस्टको जग्गामा शुक्रबार झडप भएको हो। झडपमा परेर महानगरपालिकाका प्रहरी 8 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख श्याम ओलियाले जानकारी दिए। उनका अनुसार कोटीहोम पक्षधर 9 जना घाइते भएका छन्। बाँके र बर्दिया जिल्लाका पशुपन्छी तथा माछा व्यवसायीले नाकामा रहेका अधिकारीहरूले जिम्मेवारीपूर्वक काम नगर्दा आफूहरू मर्कामा परेको बताएका छन्। लुम्बिनी प्रदेश सरकारको कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले नेपालगञ्जमा आयोजना गरेको सरकारवाला सँगको अन्तर्क्रिया गोष्ठीमा यी दुई जिल्लाका व्यवसायीले कृषि मन्त्री दिनेश पन्थीकै अगाडि नाकामा रहेका सरकारी अधिकारीले जिम्मेवारीपूर्वक काम नगर्दा तस्करी बढेको र त्यसले आफूहरू मारमा परेको बताए। काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा तीन तले चिर ठड्याइएको छ। बसन्तपुर स्थित हनुमान ढोका दरबारको गद्दी बैठकको दक्षिणतर्फ आज तीन तले चिर ठड्याएपछि देशभर फागु होली पर्व सुरु भएको मान्ने गरिन्छ। आज बिहान 8:33 बजेको शुभ साइतमा मानन्दर समुदायले रंगीचंगी ध्वजा सहितको चिर ठड्याएर र एक अर्कालाई अबिर दलेर होली पर्व सुरु भएको जनाउ। गण्डकी प्रदेशका सांसद दीपक मनागे भनिने राजीव गुरुङले 1 वर्ष कैद छुट पाएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कमल प्रसाद पोखरेलले उनले मागे बमोजिमको 20% कैद छुट दिन शुक्रबार आदेश दिएका हुन्। उनको माग अनुसार 20% छुट पाउँदा मनागेको कैद सजाय 1 वर्ष घट्नेछ। भारत र न्युजिल्यान्ड 25 वर्षपछि आइतबार च्याम्पियन्स ट्रफीको फाइनलमा प्रतिस्पर्धा गर्दैछन्। दुबईमा हुने उपाधि भिडन्तमा दुवै टोली आफ्नो बलियो छवि कायम राख्दै च्याम्पियन बन्ने लक्ष्यमा छन्। सन् 2000मा नैरोबीमा यी दुई टिम च्याम्पियन्स ट्रफीकै फाइनलमा भिडेका थिए, जहाँ फाइनलमा न्युजिल्यान्डले भारतलाई 4 विकेटले हराएको थियो। रसियाले युक्रेनको ऊर्जा प्रणालीमा पुनः भीषण आक्रमण गरेको छ। युक्रेनी अधिकारीहरूका अनुसार रातभर चलेको रुसी आक्रमणमा कम्तीमा 18 जना घाइते भएका छन् भने भौतिक संरचनाहरूमा व्यापक क्षति पुगेको छ। युक्रेनको ऊर्जा मन्त्रीका अनुसार ऊर्जा र ग्यास पूर्वाधारमा रुसी क्षेप्यास्त्र तथा ड्रोन आक्रमणले गम्भीर क्षति पुर्याएको छ। युक्रेनी वायुसेनाले पहिलो पटक फ्रान्सेली मिराज लडाकुहरू प्रयोग गर्दै आक्रमण रोक्ने प्रयास गरेको छ। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई हेर्दै पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।